नमस्कार, जीके क्वेसन एन्सरको अर्को अङ्कमा यहाँहरूलाई स्वागत छ। हामीले प्रस्तुत गरेको भिडियो यहाँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। आजको पहिलो प्रश्नमा हेरौँ, हालसम्ममा सबैभन्दा कम उमेरमा मदन पुरस्कार पाउने साहित्यकार को हुन्? हालसम्ममा सबैभन्दा कम उमेरमा मदन पुरस्कार पाउने साहित्यकार को हुन् भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ भीमनिधि तिवारी, बी लीलाध्वज थापा, सी मोदनाथ प्रसिद्ध र डीमा रहेको छ नवराज लम्साल। हालसम्ममा सबैभन्दा कम उमेरमा मदन पुरस्कार पाउने व्यक्ति को हुन् भनिएको छ। आउनुहोस् यसको सही उत्तर छनौट गरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी मोदनाथ प्रसिद्ध, जसले 24 वर्षको उमेरमा मदन पुरस्कार पाएका थिए। हिन्दू धर्मको 18 पुराणमध्ये सबैभन्दा ठुलो पुराण कुन हो? हिन्दू धर्मको 18 पुराणमध्ये सबैभन्दा ठुलो पुराण कुन हो भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। Option A Skanda Purana, B Markandeya Purana, C Brahma Purana र डीमा रहेको छ अग्नि पुराण। एबिसिडीको आधारमा आफ्नो सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। हिन्दू धर्मको 18 पुराणमध्ये सबैभन्दा ठुलो पुराण कुन हो भनिएको छ। आउनुहोस् यसको सही उत्तर छनौट गरौँ। यसको सही उत्तर हुन्छ अप्सन ए स्कन्द पुराण। प्रश्न नम्बर 3 मा हेरौँ, 61वटा जनजातिमध्ये हिमालमा कतिवटा जनजाति रहेका छन्? 61वटा जनजातिमध्ये हिमालमा कतिवटा जनजाति रहेका छन् भनिएको छ। अप्सनमा हेरौँ, अप्सन ए 12वटा, बी 24वटा, सी 19वटा र डीमा रहेको छ 6वटा। 61वटा जनजातिमध्ये हिमालमा कतिवटा जनजाति छन् भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी 19वटा। नेपालको सङ्घीय शासन प्रणालीमा कार्यपालिकाको प्रमुख को हुन्छ? नेपालको सङ्घीय शासन प्रणालीमा कार्यपालिकाको प्रमुख को हुन्छ भनिएको छ। अप्सनमा रहेको छ अप्सन ए राष्ट्रपति, बी प्रधानमन्त्री, सी न्यायालय प्रमुख र डीमा रहेको छ प्रदेश प्रमुख। नेपालको सङ्घीय शासन प्रणालीमा कार्यपालिकाको प्रमुख को हुन्छ भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन बी प्रधानमन्त्री। प्रश्न नम्बर 5 मा हेरौँ, राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट कतिजना सदस्यहरूले प्रतिनिधित्व गर्छन्? राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट कतिजना सदस्यहरूले प्रतिनिधित्व गर्छन् भनिएको छ। अप्सनमा हेरौँ, अप्सन ए 10 जना, बी 7 जना, सी 8 जना र डीमा रहेको छ 6 जना। राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट कतिजना सदस्यहरूले प्रतिनिधित्व गर्छन्? आउनुहोस् यसको सही उत्तर हेरौँ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन डी 6 जना। नेपालको संविधानले कुन प्रकारको सङ्घीयतामा जोड दिएको छ? नेपालको संविधानले कुन प्रकारको सङ्घीयतामा जोड दिएको छ भनिएको छ। अप्सनमा हेरौँ, अप्सन ए केन्द्रित सङ्घीयता, बी प्रतिस्पर्धात्मक सङ्घीयता, सीमा रहेको छ सहकारितामूलक सङ्घीयता र डीमा रहेको छ पृथक सङ्घीयता। नेपालको संविधानले कुन प्रकारको सङ्घीयतामा जोड दिएको छ भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी सहकारितामूलक सङ्घीयता। प्रश्न नम्बर 7 मा हेरौँ, सङ्घ र प्रदेशको साझा अधिकारको विषयमा प्रदेश सभाले कानुन बनाउँदा कुन कुरामा ध्यान दिनुपर्छ? सङ्घ र प्रदेशको साझा अधिकारको विषयमा प्रदेश सभाले कानुन बनाउँदा कुन कुरामा ध्यान दिनुपर्छ भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। अप्सनमा हेरौँ, अप्सन ए सङ्घीय कानुनसँग नबाजिने गरी, राष्ट्रपतिको आदेशसँग नबाजिने गरी, सीमा रहेको छ अन्तर्राष्ट्रिय कानुनसँग नबाजिने गरी र डीमा रहेको छ स्थानीय तहसँग नबाजिने गरी। सङ्घ र प्रदेशको साझा अधिकारको विषयमा प्रदेश सभाले कानुन बनाउँदा कुन कुरामा ध्यान दिनुपर्छ भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ए सङ्घीय कानुनसँग नबाजिने गरी। नेक्स्ट प्रश्नमा हेरौँ, तीन तहका सरकारबीचको सम्बन्ध कुन सिद्धान्तमा आधारित छ? तीन तहका सरकारबीचको सम्बन्ध कुन सिद्धान्तमा आधारित छ भनिएको छ। अप्सनमा हेरौँ, अप्सन ए सहमति र समानता, बी सहकारिता सहअस्तित्व र समन्वय, सीमा रहेको छ सहकार्य र परामर्श र डीमा रहेको छ साझेदारी र स्वतन्त्रता। तीन तहका सरकारबीचको सम्बन्ध कुन सिद्धान्तमा आधारित छ भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन बी सहकारिता, सहअस्तित्व र समन्वय। नेपालमा प्रथम पञ्चवर्षीय योजना कहिले लागू भएको थियो? नेपालमा प्रथम पञ्चवर्षीय योजना कहिले लागू भएको थियो भनिएको छ। अप्सनमा हेरौँ। अप्सन ए विक्रम सम्वत 2013 असोज 1 गते, विक्रम सम्वत 2011 साउन 1 गते, विक्रम सम्वत 2015 भदौ 1 गते र डीमा रहेको छ विक्रम सम्वत 2010 असोज 1 गते। नेपालमा प्रथम पञ्चवर्षीय योजना कहिले लागू भएको थियो भनिएको छ। आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ए विक्रम सम्वत 2013 असोज 1 गते। तल दिएका मध्ये सबैभन्दा बढी घाटामा रहेको संस्थान कुन हो? तल दिएका मध्ये सबैभन्दा बढी घाटामा रहेको संस्थान कुन हो भनिएको छ। अप्सनमा हेरौँ। अप्सन ए नेपाल विद्युत प्राधिकरण, बी नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, सी नेपाल टेलिभिजन र डीमा रहेको छ नेपाल वायु सेवा निगम। तल दिएका अप्सनहरूमध्ये सबैभन्दा घाटामा रहेको संस्थान कुन हो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। आफ्नो सम्भावित सही उत्तर कमेन्टमा बताउन नभुल्नुहोला। यसको सही उत्तरमा रहेको छ अप्सन डी नेपाल वायु सेवा निगम। आजको अन्तिम तथा बोनस प्रश्नमा रहेको छ, कोशी प्रदेशको भित्री मधेसमा पर्ने एकमात्र जिल्ला कुन हो? कोशी प्रदेशको भित्री मधेसमा पर्ने एकमात्र जिल्ला कुन हो भनिएको छ। एबिसिडी अप्सनको आधारमा आफ्नो सही उत्तर चुज गरेर कमेन्टमा लेख्न नभुल्नुहोला। हामीले प्रस्तुत गरेको जीके क्वेसन एन्सर भिडियो यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि छोड्न नभुल्नुहोला। धन्यवाद।